भन्ने गर्छु। त्यहाँ जाँदा यो लोग्ने मान्छे र महिला मान्छेहरूको लागि फरक फरक बस्ने व्यवस्था बनाइएको हुन्छ। त्यो ठाउँमा महिलाहरूको ठाउँ भरिँदै भरिँदै गएर पुरुषहरू बस्ने ठाउँ पनि पुरै भरिएको हुन्छ र एक हिसाबले भन्दा क्वार्टर टाइपको सानो मात्रै ठाउँमा पुरुषहरू बस्नुहुन्छ। हामीलाई जहिले पनि दुःख लाग्ने गर्छ, त्यो देशको विडम्बना हो। किनभने त्यही देशमा लोग्ने मान्छेहरूसँगै बसेर हामीले गीत गाउने अवसर कहिले आउला, कहिले नेपालमै रोजगार मिल्ला, कहिले विदेश आएर विदेशीमा भूमिमा काम गर्नुभन्दा पनि त्यही आफ्नो गर्वका साथ बस्न पाइएला र हामीले रमाइलो गर्न पाइएला भन्ने गर्थेँ। आज यहाँ आउँदाखेरि के भएको छ भने सबै त्यहाँको मास, त्यहाँ जो अनुपस्थित हुनुहुन्थ्यो र खाली ठाउँ थियो, त्यो खाली ठाउँ यहाँ देखिरहेको छु। मलाई आशा छ यो ठाउँ तपाईँहरूको पुस्ताले जुन दुःख मेहनत यो ठाउँमा आएर गर्नुभएको छ, मलाई लाग्छ तपाईँहरूको भविष्यमा तपाईँहरूको हाम्रा बालबच्चाले पक्कै पनि नेपालमै गर्व गर्ने वातावरण बन्नेछ। यो हामीले अपेक्षा गर्दै देशमा संविधान सभाको यो चुनाव भइसकेको छ, दुईचोटि संविधान बनोस्, तपाईँ हाम्रा सम्पूर्णका चाहनाहरू पुरा हुन् र यहाँ भए पनि विदेशमा भएर पनि नेपाललाई, नेपाली सङ्गीतलाई माया गरिरहनु भएको छ, नेपाली सङ्गीतलाई माया गर्नुहोला भन्दै म अब मेरा केही गीत प्रस्तुत गर्छु। त्योभन्दा अगाडि फेरि एउटा गीत गाउन मन लागेको छ। पुराना कलाकारहरूको गीत मैले गाएँ भने तपाईँहरूले नयाँ पुस्ताले सुन्यो भने फेरि अर्को पुस्ताले ग्रहण गर्ने कुरा हुन्छ। एउटा पुरानो गीत सम्झेको थिएँ, यो विदेश जाने सन्दर्भमा नेपालमा धेरै आमाहरू रुनुहुन्थ्यो त्यो गीत गाएर। मलाई लाग्छ यो गीत धर्म गन्धर्व दाई, तीर्थ गन्धर्व दाईले गाउनुभएको थियो। तीर्थ दाई पनि बितिसक्नु भएको छ गत साल। एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। घर छोडेर हिँडेको बेलैमा मलाई सम्झे नरौ है मेलैमा वनको भलाए, जाँदैछु परदेशमा चिठी है चलाए, एक घान मकै भए नि भुटे रोली छोरी, भोक भोकै नसुते वनको भलाए, जाँदैछु कतारमा चिठी है चलाए। Thank you very much. पुराना गीतहरू छन्। अब यो माहौल म सधैँ।